बाइक चलाए बेला त कस्तो पानी भिजा हुन्छ मलाई। अब यहाँ पानी, अब पानीले केही बिगार्दैन मलाई।
हामीले चाहिँ खुवा लिइसकेको छौँ अनि प्याक नि गरिसकेको छौँ। हामी तिन बाउको छोरामा चाहिँ कसको अनुहार चाहिँ बाउपट्टि मिल्छ यसो भन्नु त?
काली माता खाएन।
सुत्यो यार। गाला साला।
तिमीले चुडेल जस्तो कराउँछौ हौ तिमी। गुड मर्निङ गाइस, तपाईँहरूलाई फेरि पनि स्वागत छ मेरो युट्युब च्यानलमा। अनि म मिस्टर भित्री फेरि पनि आइसकेको छु नयाँ भिडियो नयाँ जोसको साथमा। आज त अब तपाईँहरूलाई थाहा नै छ होइन, 3:45मा उठेको थिएँ, म्याच स्याच हेरियो अनि बिहान उठेर फ्रेस फ्रेस भएँ। अनि अघि नै प्रज्वल र सिद्धार्थ भाइले पनि भेटेर कफी सफी खाएर आएँ। अनि अहिले चाहिँ यहाँ भिडियो एडिट गर्न आँटेको छु। भिडियो एडिट गर्न ठ्याक्क क्लिपहरू ट्रान्सफर गरिसकेको थिएँ। अनि रेगाले चाहिँ एउटा पार्सल अर्जेन्ट छ अरे, जडीबुटी छोड्न जानुपर्ने। सो हामी चाहिँ नखराको पार्सल छोड्न जाँदैछौँ, रेगा र म। दिपा त सुतिसकेको छ, दिपा सुतिरहेको छ, म पनि सुतिरहेको छ। अनि रेगा र म चाहिँ एकछिन उता जानु पऱ्यो अनि आएर भिडियो सिडियो एडिट गर्नु पर्ला। अब आज शनिबार, अब आनन्दले खानासाना पकाएर खाँदा पनि हुन्छ, केही फरक पर्दैन। हामी चाहिँ घरमा पुगिसकेको छौँ डेलिभरी गरेर। अनि मम्मी ड्याडीले यहाँ खाना पकाइसक्नु आँट्नुभयो गाइज। रेगा र मैले कतिवटा काम सकिसक्यौँ होइन, दिपा र अम्मु स्टिल। अहिले चाहिँ 11 बजिसकेको छ गाइज। अनि मैले भिडियो पनि एडिट गरेर सकेँ, यता एक्सपोर्ट हुँदैछ मेरो भिडियो। अनि मम्मी ड्याडीले पनि लगभग लगभग सबै कुरा पकाइसक्नै आँट्नु भयो होइन, तर स्टिल दुईजना मान्छे चाहिँ सुतेर उठेको छैनन्। भर्खरै क्यामेराबाट भ्लग बन्द गरेको केटी उठेछ है। ल 11 बजिसक्यो, ल छिटो उठेर खाना खानुपर्छ। गुड मर्निङ, फ्रेस हौ, खाना खानुपर्छ। तातो पानी खाने?
गरिहाल्छु अनि ल मै।
ल हेर्नु है गाइज, अहिले कति बज्दैछ? ए 11 बजेर 9 भयो होइन। ए पछाडि अम्मुलाई उठेको देख्नुहुन्छ साइडमा, फेरि सँगै उठ्छन् फेरि भाउजू देवर।
म त अघि नै उठेको हौ।
ए यता दिपा
म त अघि नै उठेँ।
उठ्छ अघि नै, 10-12 मिनट 15 मिनट अगाडि त तिम्रो रुममा छिरेँ थिएँ मैले, भुस भएर सुतिरहेको थिएँ।
ल अघि नै उठेर मोबाइल हेरिरहेको थिएँ म चाहिँ।
माइ तिमी पनि भन न अघि नै उठेको ऊ हेरेर।
म पनि अघि नै उठेर फेरि सुतेँ।
अब चाहिँ हाम्रो लन्च हुँदैछ गाइज। अनि शनिबार त तपाईँहरूलाई थाहा नै छ, हामी सब परिवार सँगै हुन्छौँ होइन, टक्क लगाएर। अब आज फेरि मम्मीले होइन, मम्मी ड्याडीले हेर्नु यो चाहिँ हिजोको हो, मस्यौरा अन्डा या के के छ के के छ आइटम गाइजी। ऊ अझै यहाँ थप्दै हुनुहुन्छ मम्मीले।
सब हालिहाल्न के के छ
ल अब चाहिँ हामी खाना खान्छौँ गाइज।
अँ, मलाई त हाल्नु म त बिर्सिहाल्नु यार।
यो खान्नौ त करेला अलिअलि।
खानु त खानु पऱ्यो त करेला खान्छु ल। खाऊ के न डेन्जर लो भइरहेको क्या मेरो।
खाऊ, के हुन्न, खाऊ, के हुन्न अलिअलि।
केही हुन्न।
जिउ आलस्य भएको।
आज त डेन्जर छ।
म पनि खानु।
म त खाना खाएर गाइज सुतेछु एकछिन न्याप लिँदा लिँदै होइन, ठिकै छ। म जान जानी सुत्नै खोजेँ अब सुत्न खोज्न चाहिँ, किनभने आज फ्रान्सको म्याच छ नि त, हेर्नु पऱ्यो। त्यही भएर म त सुतेको थिएँ लगभग दुई घन्टा चाहिँ सुतेँ होइन मम्मी म, 2:30 अँ सुतेँ भनेपछि त अँ 1.5-2 घन्टा चाहिँ सुतेछु क्या गाइज। अब फ्रेस हुन्छ। अहिले चाहिँ दिउँसोको 3:30 बज्दैछ गाइज। अनि खासमा चाहिँ हामी घरबाट गाडी धुन वास गर्न राख्ने अनि स्विमिङ पनि गर्ने भनेर चाहिँ हाम्रो प्लान हो। तर अहिले बाहिर निस्किँदासम्म चाहिँ पानी पर्न थालिसक्यो। अनि अब गाडी निकालेपछि फेरि के एकैछिन चलाएर घर फर्काउनु होइन, त्यही भएर हामी खुवा खान जाँदैछौँ। अनि खुवासुवा खाएर अनि हामी फर्किन्छौँ। अनि फर्किँदा चाहिँ गाडी चाहिँ धुन्छु गाइज, त्यो डिस्क ब्रेकहरूमा खै लाग्ला जस्तो त्यो पानीको भइसकेको छ कि गाइज होइन।
ए अँ, देखिरहेको थिएँ मैले त।
त्यो नचलाएर हो।
अँ हुन त फेरि पानी परिरहेको छ, फोहोर त भइ नै हाल्छ कि, तर पनि मलाई फेरि त्यस्तो फोहोर राख्नै मन लाग्दैन कि, त्यही भएर यसो धोएर होइन अनि गाडी चाहिँ राखिदिनु पर्ला भन्ने भइरहेछ।
टक्क यो चाहिँ चाख्न मन थियो कि दाइ, टक्क।
सो ल अहिले चाहिँ हामी त्यही हो खुवा खान जाँदैछौँ। यहाँ अम्मुले के भन्दैछ त्यहाँ देखाइदिउ त अम्मुलाई।
के टक्क टक्क भन्छ?
टक्क बाइक चलाए बेला त कस्तो पानी भिजा हुन्छ मलाई। अब यहाँ पानी, अब पानीले केही बिगार्दैन मलाई।
ल गाइज ल अब चाहिँ हामी जाँदैछौँ है त। अहिले चाहिँ हामी खुवा खाने ठाउँ पुग्न आँटिसकेको छौँ। अहिले यो हामी बाँसबारी भन्ने ठाउँमा छौँ। यस्तो दामी भ्यू छ गाइज होइन, यस्तो भ्यूमा जे होस् गाडी चलाउनुको मजा फेरि छुट्टै हुन्छ यार। तर सोच्नु होइन, हुन त कस्तो भन्दाखेरि अब आफूसँग जे छ त्यो खुसी होइन, तर एउटा सपना होइन, यो ठाउँमा सोच्नु कन्भर्टेबल कार भएको भए कति मजा आउँथ्यो, टक्क छत खोलेर मा चिरिरिरी कि कसो केटा हो होइन।
ए
अनि जोस बबाल ठाउँ छ क्या यो पनि, अनि पिस छ क्या। ल अहिले चाहिँ हामी त्यही हो खुवा खाने ठाउँ आइसकेको छौँ टक्क लाएर। अझै ऊ त्यहाँ हेर्नु न डाँडा काँडाहरू होइन, लभ छ क्या ठाउँ त, हेर्नु न यो।
यहाँ चाहिँ दामी छ कि फेरि जग्गा चाहिँ फेरि
बबाल छ हेर्नु न यो माको बस्नलाई पनि सही छ क्या।
fix fix. Wow, looking wow.
हामीले चाहिँ खुवा लिइसकेको छौँ अनि प्याक नि गरिसकेको छौँ।
म त 3 घाँसमा पुगाइदियो।
मैले चाहिँ खाइ पनि सकेँ। आज मलाई त टन्न भएको थियो, मैले त खाइ पनि सकेँ गाइज। ए यस्तो छ यतातिर गाइज। अब हामी घुम्दै जान्छौँ गाइज अब यताबाट। गाइज भ्यू हेर्नु न यार, डाँडाको त्यहाँ हेर्नु त लभली छ यार है।
दामी छ क्या।
ऊ माथितिर पनि के
ए त्यो माथिदेखि त झन् दामी देखिन्छ क्या।
हो।
यो पुरै माथि पहाड पहाड नै हामीहरू उता जानु।
यस्तै छ क्या बाटो।
अनि तपाईँ त अनि कतिचोटि आइसक्नु भयो, बिर्सिहाल्नुहुन्छ यो बाटो।
कतिचोटि आइसक्यो, कहिले आएँ म?
ल त्यो पालि अनि हामीहरू केसमा थियौँ त्यहाँ। गाइज यहाँको भ्यू चाहिँ एकदमै बवाल छ, सरर डाँडा काँडा मकै रोपेको एकदम होइन। अब यसरी देखाउँ कि कसरी देखाउँ, झाडै हेर्नु न त्यहाँ गाइज, यस्तो पानी परेर यस्तो राम्रो मौसम भएको छ आजको दिन।
अगाडि हेर न,
कस्तो फुल्टो बनाए जस्तो लाग्यो।
पनि टेस्टिङ भयो यार।
खै कस्तो दामी हेर्नु त, मकैहरू रोपेको। आमामामामा हो, कस्तो बवाल मौसम हो क्या आज। वाउ छ के, लुकिङ वाउ। सर गाना सुन्दै
मजा आइरहेछ।
जस हामीहरू त शनिबार जस काम हुँदैन होइन, कहिले कसो यसो घुम्नुपर्छ माइन्ड फ्रेस गर्नलाई।
कता छ फेरि क्या? सिधै हो यता हो? नगरकोट यता
यता यता यता
यता यता यता।
हामी त्यो बोद्नी ड्याम जाने बेला यताबाट गएको थियौँ कि यताबाट?
गाइज हामीहरू यतिचोटि नगरकोट आइसकेको थियौँ, योचोटिको बवाल जतिको भ्यू त ओ my God, पानी परेर यस्तो भ्यू यस्तो दामी भएको छ नि, दामी भएको छ कि वाउ। पानी परेर जङ्गलको बाटो झन् आमा, ओ भाइ साहब क्या ही मस्त नजारा है। कस्तो लागिरहेछ त हेरेको भएर हेर्न चट्के हेर्छ हौ केटो नि।
ल गाइज हामीले चाहिँ गाडी वासमा राखिदिइसकेको छौँ दामी पारामा चट्ट है। अहिले चाहिँ हामी प्लानिङमा डुल्दैछौँ गाइज। टक्कै यहाँ बस्ने ठाउँहरू रहेछ, अब ऊ त्यहाँ अगाडि गएर बस्नुपर्छ। गाइज हाम्रो कार चाहिँ वास गरिसकेको छौँ है दामी पारामा। यहाँनिर त त्यसको अस्ति भिडियो बन्यो होला।
कसको
गाइज होइन गाडी किनेको रियल फाइदा चाहिँ होइन आज बल्ल फिल हुँदैछ क्या। यस्तो पानी परिरहेको छ नि गाइज होइन, हेर्नु त बाहिर my God होइन, जे होस् आज ठुलो पानी परिरहेको छ होइन, अनि आफूलाई पनि जे चलाउनु नि मजा आइरहेको छ होइन।
पुरै झमझम झमझम।
त्यही माथिदेखि अब यो मुन रुफ होइन टक्क पारामा दामी होइन। हामी जाँदैछौँ घरतिर है। मेन भन्दा पनि घरमा राखी राखी धुलो भइसकेको थियो नि त मलाई। फेरि गाडी तपाईँहरूलाई थाहा नै छ कति माया गर्छु सबै कुरालाई होइन।
आज बबाल पानी परेको छ।
अनि अब गएर टक्क मजाले छोपिदिन्छु गाइज। अब
आयो मेरो माया, आइ तलको तल्काएर आएछ। Welcome, mummy पनि हुनुहुन्छ। ल गाइस यसरी आइपुग्नु भयो। मेली आउने होइन है भित्र। Welcome. भाग्यमानी हुनु।
गाइज ड्याडीले कुक गर्दै हुनुहुन्छ, के के बनाउँदै हुनुहुन्छ ड्याडी?
खै त तेल निकालेको
गाइज यहाँ हेर्नु है, ड्याडी पनि अलवेज मेस्सी।
हँ?
टक्क यहाँ पोर्क पुरै उ गर्दै हुनुहुन्छ।
दाल खतरा दाल है, दाल खतरा।
तपाईँले त आज त पुरा खतम बनाइदिनु भयो त मासु।
एउटा तेल हाले होइन।
यहाँ हेर्नु है गाइज, हामी तिन बाउको छोरामा चाहिँ कसको अनुहार चाहिँ बाउपट्टि मिल्छ यसो भन्नु त। ए बे यस्तो गर्छ हाले।
यहाँ हे स्पेसल करेला मम्मीले प्याज हालेको।
करेला।
तेल निकाल्नुपर्छ त हौ ड्याडी।
मम्मीको खबर के छ हौ? अब चाहिँ हाम्रो डिनर हुँदैछ गाइज।
के भयो? यो मान्छेको काम बस्दै यो म त के भयो?
साग साग
थोरै हाल्नु।
साग खानु।
फुल्यो ल। साग धेरै हाले।
साग खाउँ त। काली माता खाएन।
काली माताको अहिले दिमाग सन्क्यो भने होइन मम्मी?
सन्काइदिनु एकचोटि मम्मी।
एक जिब्रो निकाल्नु न, जिब्रो निकाल्नु न काली माता। एक
सन्किनु न एकचोटि मम्मी काली माता जसरी।
एक
ए खाना खाइराखेको छु।
निकाल्नु न, निकाल्नु।
के भन्छ सिंह राशि हो, मलाई कसैले जित्न सक्दैन भन्छ हे।
जित्न दिने नि होइन, होइन मम्मी?
राजु भन्नुहुन्छ।
सिंह राशि हो, मलाई कसैले जित्न सक्दैन भन्छ क्या। साह्रै माथि।
खाना खाइयो गाइज। आज ड्याडीले पोर्क बनाउनु भएको थियो। हामीले त त्यो उता खुवा खान गएको थियो नि त, खाली पेटमा त्यो डेरी आइटम भएर होला होइन, कस्तो टाउको दुखा जस्तो कस्तो कस्तो बनायो। अनि हामीले चाहिँ धेरै खाएन, सबसे धेरै त दिपाले नै खायो। अब आज अब हिसाब सिसाब गर्नु पर्दैन, झ्याप्पलाई सुत्ने अनि राति उठेर फेरि हेर्नुपर्छ गाइज गेम। पानी हेर्नु न गाइज परेको, ओ my God, यस्तो डेन्जर पानी परिरहेको छ नि, पुरै छोडिदिनु आज त। ल ठिक छ, भोलि चाहिँ अब गाडी सबै क्लिन भइसकेको छ, भोलि चाहिँ छोपेर राखिदिनु पर्ला गाइज गाडी चाहिँ। गाइज यहाँ मम्मीकै किन मम्मी यस्तो? हाँ? देख्नु भएको थिएन यो? अलिकति म चाहिँ किन बोलाउँछु भन्छु, हाँस्दा हाँस्दै त यस्तो हाँसो निस्किएको त मम्मी।
यसको ब्लेडभरि कहाँ?
भर्खर मुख धुनुभएको थियो अनि कहाँबाट भेट्नु त यो?
ए यहाँ राखेको थियो यो ब्लेड निकाल्ने बेलामा।
गाइज अहिले चाहिँ 2:45 भइसकेको छ अनि हामी चाहिँ म्याच हेर्न थालिसकेको छौँ। हाम्रो फ्रान्स भर्सेस प्रोनाउन्स गर्न आएन मलाई, प्यारुगे। अहिले चाहिँ हामी म्याच हेर्दैछौँ है। त्यो प्यारुगे भन्ने टिम त कस्तो खतम रहेछ भने यार, एम्बापेलाई त हाने हानै छ भने, जानी जानी हानिरहेको छ।
जानी जानी गरिरहेको।
अहिले पनि होइन एम्बापेसँग बल थिएन र पनि दौडिरहेको थियो, यसरी हानेको क्या।
अहिले हेर न, यो कर्नरमा बस्दा नि दुई तिनजना समातेर बस्या हुन्छ कि।
प्यारुगे त लास्टै खतम टिम लाग्यो मलाई त गाइज।
मलाई पनि लास्टै।
Well, Kylian Mbappe, as he tries to get away from the defender,
यहाँ हेर न, यी हेर न, यी हेर न, यी बिचरा यहाँ हेर न, ऊ
हो
Velasquez, he goes inside, he goes outside, he feels as though he's been fouled.
गर्न खोजेको छ, ऊ हेर न, यी समातेको हेर नि।
You can see the arm draped across. And the moment he feels that contact, he's trying to signify to the referee that there's something to take a closer look.
एम्बापेलाई त कस्तो चुतियाहरू यार यिनीहरू त। जे बक्सिङ दिएर म दाँत झारिदिन्थेँ। अनि कस्तो खेल्न game ज्यादा नभएर fight ज्यादा भइरहेको नि।
But again, whether it's the verbal barrage, whether it's just the presence and the touches, right now Paraguay is making it very clear and evident that they're going to do everything in their power to upset any rhythm France can potentially create in these dying moments of the
रिस उठ्दो यार, गाला साला।
मुली
first half.
There is Paraguay were trying to create something there, and
चुडेल जस्तो कराउँछ हौ तिमी guys. तर यो प्यारुगे भन्ने टिम चाहिँ अति त्यो खतम,
Including the man that fouled him, Gomez, Gustavo Alfaro, he thought it was a dive. The referee himself
अति खत्तम, वर्स्ट
अनि त्यो अनि
allowed the play to
वर्स्ट
हान्नेमा
continue in the
प्लेयर्सहरू।
चाहिँ डेन्जर है फेरि guys, मान्छेलाई हान्ने
transition moment until the intervention of VAR. Juan Mora
नि
तान्ने होइन। अनि अहिले चाहिँ हाम्रो फ्रान्सले चाहिँ पेनाल्टी
sent him over to the monitor.
well, it has been such an
पाएको छ गाइज होइन।
कस्तो
सो
attritional battle so far between Paraguay and
penalty एरियामा हानेपछि अनि त्यस्तरी हान्न पाइन्छ?
अनि
France, and you can see,
यहाँ हेर न, उनीहरू उ गर्न गएको।
well, a crowd of Paraguay players stood around Ousmane Dembele.
कसले हान्छ? एम्बापेले हान्छ।
एम्बापेले हान्छ, हान्नुपर्ने हो एम्बापेले।
Well, you wonder if Ousmane Dembele is deflecting who's really going to take this penalty.
जा भनेर भन्दा जा जा।
He's in the midst and the havoc right now of Paraguay trying to do everything to upset the opportunity for France
बढी त्यो रेफ्रीसँग उ गऱ्यो भने त फेरि त्यही हो,
यो हो
to take this penalty.
सिधै निकालिदिन्छ नि फेरि रेफ्रीले त।
But you wonder if Kylian Mbappe is slowly going to mosey over.
हो र।
And right there, it should be a yellow card for Gustavo Velasquez as he's trying to chunk up the penalty spot.
एम्बापेले हान्दैछ गाइस।
Yeah, no surprise to see the ball exchange hands, and it will be
अब गयो प्यारुगे। अब आफू
मिस नगरे हुन्थ्यो यार।
Kylian Mbappe who has a golden opportunity to draw back level with Messi at the top of the standings for the Golden Boot of the tournament so far.
हान्न नि खोज्दैन, अरूलाई हान्न नि दिन्न। अब penalty अब एम्बापेले छिराउनु चाहिँ पऱ्यो त्यही हो फेरि है।
कसरी हेर्दैछ हौ, कस्तो मुटु ढुकढुक गर्दै यस्तो बेला।
The last penalties Mbappe took in a World Cup were in the final against Argentina.
लास्ट power short हान्छ माया तर एम्बापेले।
Two in the game, one in the shootout.
final Argentina भनेर भन्दैछ नि, Argentina जस्तै
And this to give France the lead in the last 16 against Paraguay.
हानमा Mbappe.
Well, Miguel Almiron was pointing to the spot. He's not happy with where the ball has been placed. And there is more now with these distraction techniques as there's a puff of the chest from Kylian Mbappe.
त्यो माथि त्यस्तो गऱ्यो भनेपछि यो यिनीहरूको पनि स्ट्याटिस्टिक हो कि माया, A
10 goals he has in the World Cup
strategy हो।
strategy हान्यो
knockout rounds. It's Mbappe who steps up and rolls the ball into the back of the net.
go. जस्तो गराउँछ मैले बुन्का नै उठ्छन् हौ अहिले माया।
Not in doubt.
फ्रान्सले एक goal,
कसरी ढुकढुक हान्थ्यो, अब चाहिँ गयो।
France's 150th goal of the World Cup from the spot, from
अब डिफेन्स मात्रै खेल्दै हुन्थ्यो।
goal guys, goal.
Kylian Mbappe. His seventh goal of the tournament so far, and now France have the lead.
यस्तो defence खेलिरहेछ आजकोले पनि होइन। यो पहिला जर्मनीलाई हराएको पनि यस्तै कारणले हो, पेनाल्टी पाउँछु भनेर।
Let's go guys. ल फ्रान्सले एक गोल हानिसक्यो, अब चाहिँ राम्रो
Well, the
अब यिनीहरू
होस्,
deception was Ousmane Dembele standing over the
कतिको छ डिफेन्समा माया, एकचोटि हेर न।
गर्छ, राम्रो गर्छ यिनीहरू त।
penalty spot and just trying to deflect the moment that Kylian Mbappe, ball in hand, puts it down, sends the goalkeeper in the opposite direction and gives.
ए यता गएछ क्या।
आजको त्यो प्यारुगे भन्ने टिम त गाइज यति नराम्रो, यति नराम्रो, यति अल्छी लाग्दो यार, यस्तो बोरिङ होइन।
It's the 250th birthday for the USA, but it's a 150th goal for France in a World Cup, and one that will be remembered ever so fondly because they had to fight Bryan Gunson for that victory today.
फ्रान्सहरूले त एकदम दामी गरे guys होइन, तर त्यो साला अर्को टिमले गर्दाखेरि चाहिँ कस्तो बोरिङ, यति रिस उठ्दो guys होइन। मैले त झन् टाउको हिजो त्यो
Well, they were pushed
खालि
पानीमा पनि
further by Paraguay than they had been against
कुट्न मात्रै खोजेको छ।
कुट्न खोजेको चाहिँ के गर्न खोजेको, फेरि एम्बापे फेरि हाँसे हाँसे गर्ने।
Senegal, Iraq, Norway, or Sweden.
तर राम्रो भयो guys.
And something for Didier Deschamps to think about with the potential of playing against in the future any type of low block approach.
अब चाहिँ vlog in गर्छु, यो भ्लग चाहिँ सुत्छु। अब सुत्नुपर्छ। कति बज्यो अहिले? 5 बज्यो, 6 7 8 9, 4 घन्टा सुतिन्छ।
But it's a clash of two different styles for the way the game is interpreted, as well as the skill level, not just on the field, but the assets available off the bench for both managers.
so ल अब आजको भ्लगबाट पनि बिदा लिन्छु, आइसकेको छ। I hope तपाईँहरूलाई आजको भ्लग पनि हेरेर मन पऱ्यो होला। सो मन परेमा लाइक सेयर सब्सक्राइब गरिदिनु होला। Thanks for watching. भोलि फेरि नयाँ video नयाँ जोसको साथ भेट्नेछु। Bye, take care.
Credit.